जति पनि नेपालीहरू जानुभएको छ, जुन क्षेत्रमा जानुभएको छ, उहाँहरू दक्ष भएर गएको देखिँदैन र पनि धेरै समस्याहरू त्यहाँ आइरहेको छ। विशेष गरी समग्रमा भन्नुपर्दा वैदेशिक रोजगारमा जाँदाखेरि हाम्रो चाहिँ नेपालीहरूले के कस्ता विषयमा दक्षता हासिल गरेर गयो भने चाहिँ राम्रो किसिमको चाहिँ हामीले आय आर्जन गर्न सकिन्छ?
हामीले पहिलेदेखि उठाइरहेको कुरा हो। हामीले चाहिँ यसरी र म्यान पावर केही पनि नजानेको व्यक्तिलाई पठाएर एकदमै जोखिमपूर्ण काममा थोरै तलब सुविधामा यसरी पठाउने कुराले खासै फाइदा छैन। बरु तिनै मान्छेहरूलाई 2 महिना, 3 महिना, 4 महिनाको तालिम दियो भने उनीहरू राम्रो काममा, अलिकति प्रतिष्ठित काममा, अलिकति बढी तलब सेवा सुविधा लिएर चाहिँ जान सक्छन्। अब यो काममा कतिपय लिने मुलुकहरू पनि पहिलेदेखि इच्छुक भइरहेको हो। जस्तो खाडीमा रहेका पनि साउदी, कतार, युएई यो सबैले के भन्छन् भने नेपालमा हामीलाई चाहिने म्यान पावरको ट्रेनिङको लागि ट्रेनिङ सेन्टर हामी खोलिदिन्छौँ, त्यहाँ ट्रेनिङ लिनुहोस्, त्यहीँबाट हामी रिक्रुट गर्छौँ। मलेसियनहरू पनि पटक पटक हामी चाहिँ ट्रेनिङ सेन्टर चाहिँ हामी खोल्न तयार छौँ भन्ने कुरा गरिरहेका छन्। त्यो तालिम लिन आउने अवधिमा पनि बस्ने खाने लगायत पकेट मनी हामी दिन्छौँ, त्यो पनि भनेको छ। तर हाम्रो यहाँ चाहिँ त्यसमा किन ध्यान पुगिरहेको छैन थाहा छैन। मै साउदीमा रहँदाखेरि साउदी सरकारले 2012 को कुरा, आजभन्दा 13 वर्ष अगाडि 2.5 अरब नेपाली रुपियाँ चाहिँ ट्रेनिङ सेन्टरको लागि दियो। तर हामीले त्यो पैसा प्रोजेक्ट बनाएर ल्याउनै सकेनौँ, ल्याउनै चाहेनौँ। त्यसकारण यसमा चाहिँ समस्या नेपाल सरकार।